BNP Media for unlimited entertainment and news.
हे भयो, खालि तपाईँ धेरै पिउनुहुन्छ। हिजो पनि धेरै पिउनु भएछ, ढलमा लड्नु भयो। यसरी पिउनुहुन्छ व्यवहारिक मान्छे भएर?
के गर्नु त, यो सबै गलत सङ्गतको कारण हो। अब के गर्नु त, 4 बोतल रक्सी, 4जना साथी, अब 4जनामा चाहिँ त्यो 3जना बेकुफहरू चाहिँ रक्सी नखानी पर्छ, त्यही भएर धेरै भएछ नि।
ए मिला हुके कति पढेर मात्रै बस्छ यार। तँलाई म एउटा प्रश्न सोध्छु, सोधौँ?
सोध्नु के हो यार?
ल भन त बलमा, स्कुल र गर्ल्स होस्टेल बिच के भिन्नता छ?
स्कुलको अगाडि बिस्तारै हाँक्नुहोस् भनेर लेखेको हुन्छ, गर्ल्स होस्टेलको अगाडि लेखेको हुँदैन।
साँच्ची किन नि यार?
किनकि गर्ल्स होस्टेल अगाडि पुगेपछि सबैले गाडी बिस्तारै हाँक्छन्। कान्छी, तिमीले मलाई धेरै कुरा ढाँट्यौ। हेर, आज एउटा कुरा सोध्छु, नढाँटी भन है।
के कुरा हो भन न।
तिमी भन त साँच्ची, कति वर्षको भयो रे?
16 वर्ष।
16 वर्ष? 5 वर्ष अगाडि पनि तिमीले तिम्रो उमेर यही बताएकी थियौ नि।
म एकचोटि भनेको कुरा कहिले पनि फेर्दिनँ।
हेर सानो, छोराले गधा चढ्छु भनेर हैरान पारिसक्यो भने मलाई।
के भयो त नि, एकचोटि काँधमा राखेर घुमाइदिनु।
ठुस्स परेको छु, कति रिस उठ्छ यसलाई। आफ्नो बाउसँग पनि यसरी रिसाउने हो? साँच्ची एकै त एउटा कुरो भन् त, तँ रिस उठ्दा रिसलाई कसरी काबुमा राख्छस्?
म टोयलेट सफा गर्छु।
यसरी कसरी रिस शान्त हुन्छ त?
म तपाईँको दाँत माझ्ने ब्रसले टोयलेट सफा गर्छु नि।
केटा हो, फलो मी। आज त्यो डाक्टरसँग भाषा बुझ्नु पर्यो।
हजुर हजुर, भइहाल्छ नि। नमस्कार हजुर।
नमस्कार नमस्कार।
बस्नु।
डाक्टर साहब, यो नेताले बुझ्ने भाषामा भन्नुहोस्, मलाई के भएको हो?
चामलको कूटनीतिको कारण मल पेटमै जम्मा भएछ। यसले धेरै समस्याको चेतावनी दिइरहेको छ। फोक्सोले झुटो आश्वासन दिइरहेको छ भने मुटुले चाँडै नै राजीनामा दिनेवाला छ।
यो बुढी कति मेकअप गरिरहन्छ, धेरै मेकअप नगर न, फेरि पहिलो जान्छौ क्या?
जान्न के जान्न, कति कराएर यो बुढी। अँ बुढा, यसपालि मेरो जन्मदिनमा चेन उपहार दिनुपर्छ नि फेरि, थाहा छ नि। किन बोल्दैनौ? के मैले भने सुनेनौ तिमीले?
किन नसुन्नु नि, सुनि, कति सुनि कति सुनि। के को चेन दिनु, मोटरसाइकलको कि साइकलको?
आमा,
डाक्टर साहब नमस्कार।
नमस्कार, आउनुहोस् बस्नुहोस्। कस्तो छ तपाईँलाई? रिपोर्ट दिनु त। औषधिहरू सब खानुभयो? जयरामजी, तपाईँको अपरेसन गरेको टाँका थियो नि, फेरि एकचोटि काट्नुपर्ने भयो।
किन डाक्टर साहब?
किनकि अपरेसन गर्दा लगाएको पन्जा पेटभित्रै छुटेछ।
कति लोभी तपाईँ त। ल लिनुहोस् पैसा, अर्को पन्जा किन्नुहोस्। के गर्ने?
के भयो हजुरलाई?
सधैँ बिहान भाले जस्तो उठ्छु, घोडा जस्तो दौडेर अफिस जान्छु, गधा जस्तो दिनभरि काम गर्छु, घरमा आएर कुकुर जस्तो सबैलाई भुक्छु, राति भैँसीसँग सुत्छु।